नमस्ते साथीहरू, म यहाँहरूलाई म एक राजुली, म कृषि विकास अधिकृत, मधुबन कृषि शाखाको प्रमुख। म आज यहाँहरूलाई धान उत्पादन गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई, धानको बिउ उत्पादन गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूलाई बिउ उत्पादन गर्दाखेरि चाहिँ यो पृथकता दुरी किन कायम गरिन्छ र पृथकता दुरीको के महत्त्व छ र साथसाथै चाहिँ धानको बिउ शुद्ध कसरी उत्पादन गर्न सकिन्छ र रगिङ भनेको के हो, यो रगिङ किन गर्ने अथवा यो बेजातहरू अथवा चाहिँ अनावश्यक झारहरू चाहिँ किन हटाउने, बिउ शुद्धता कायम गर्नका लागि यो किन महत्त्व छ भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छु। र आज यो भिडियो चाहिँ बिउ उत्पादन किसानलाई महत्त्वपूर्ण भएको हुनाले यो भिडियोलाई अन्त्यसम्म चाहिँ यहाँले हेरिदिनु होला। कुनै पनि बालीहरूमा बिउ उत्पादन गर्दाखेरि चाहिँ यहाँहरूले जातीय शुद्धता कायम गर्नुपर्ने हुन्छ, यानि कि जुन जात तपाईँले चाहिँ लगाउनु भएको छ त्यही जात चाहिँ को मात्र शुद्ध बिउ चाहिँ हामीले दिन सक्नुपर्ने हुन्छ, नत्र धानमा होस् चाहे गहुँमा होस् जुनसुकै बालीमा चाहिँ मिसावट हुनसक्छ। मिसावट यो कारणले हुन्छ, एउटा चाहिँ पृथकता दुरी जुन दुईवटा जातको बिचमा अथवा दुईवटा बिउको स्तरको बिचमा चाहिँ राखिने दुरीलाई चाहिँ हामी पृथकता दुरी भनेर भनिन्छ। यो स्वसेचित बाली, धान स्वसेचित बाली भएको हुनाले धान चाहिँ आफैमा 90% चाहिँ आफ्नै बालाभित्र चाहिँ परागसेचन हुने भएको हुनाले यसलाई चाहिँ स्वसेचित बाली भनिन्छ भने परपरागसेचित बाली भन्नाले चाहिँ एउटा बालीको एउटा बालाभित्रको फुल अर्को बालाको भाले कणसँग चाहिँ परागसेचन हुने प्रक्रियालाई परसेचित प्रक्रिया भनेर भनिन्छ। अब यो धानमा परागसेचन प्रक्रिया चाहिँ बडो महत्त्वपूर्ण छ। त्यसै गरी चाहिँ विभिन्न बालीहरूमा परागसेचन प्रक्रिया चाहिँ महत्त्वपूर्ण हुन्छ र किराहरूले, हावाले, तपाईँको चाहिँ पानीबाट पनि यो परागसेचन प्रक्रिया चाहिँ हुने भएको हुनाले र त्यति बेला चाहिँ भाले परागकणहरू चाहिँ पोथी अङ्गमा गएर चाहिँ टाँसिने प्रक्रिया नै परागसेचन प्रक्रिया हो। अब त्यो माहुरी, किरा, पानी विभिन्न माध्यमबाट चाहिँ हुन्छ। अब हामीले चाहिँ जातीय शुद्धता कायम गर्नका लागि, धान शुद्ध बनाउनका लागि जुन जातको मूल बिउ हामीले ल्याएका थियौँ अथवा बिउको स्तर अनुसारको चाहिँ जुन मूल बिउ अथवा चाहिँ प्रमाणित बिउ जुन प्रयोग गरेका छौँ सोही जातको चाहिँ उन्नत अथवा प्रमाणित प्रथम पुस्ता चाहिँ निकाल्नका लागि हामीले चाहिँ कुनै पनि जातको बिचमा चाहिँ एउटा चाहिँ परागसेचन प्रक्रिया क्रस नहोस् भन्नका लागि र अर्को कुरा उक्त जातको पनि मूल र उन्नत अथवा चाहिँ मूल र तपाईँको चाहिँ प्रमाणित बीचको बिचमा चाहिँ क्रस नहोस् र स्तरहरू, जातीय स्तरहरू चाहिँ कायम होस् भन्नका लागि चाहिँ राखिने दुरीलाई हामी पृथकता दुरी भनिन्छ। धानको हकमा चाहिँ त्यस्तो हामीले 3 मिटर चाहिँ पृथकता दुरी कायम गर्नुपर्ने हुन्छ। र जस्तो यो धान चाहिँ तपाईँको चाहिँ हर्दिनाथ छ, हर्दिनाथ हाइब्रिड 1 हो। यो धान चाहिँ जस्तो राधाचार हो। अब या त हामीले चाहिँ फुल फुल्ने प्रक्रिया जो चाहिँ बाला निकाल्ने प्रक्रिया 15 दिन अगाडि पछाडि बनाउन सक्यो भने चाहिँ यहाँनिर पृथकता दुरी कायम नगर्दा पनि हुन्छ। र यहाँनिर चाहिँ जस्तो अब यो धान अबको एक हप्ता पछि यो बाला निकाल्ने प्रक्रिया हुन्छ, यो राधाचार धान हो, त्यस कारणले चाहिँ यसको बिचमा चाहिँ हामीले पृथकता दुरी नराख्दा पनि हुन्छ। यदि फुल फुल्ने समय हामीले चाहिँ तलमाथि पार्न सक्यौँ अथवा चाहिँ केही दिन अगाडि पछाडि पार्न सक्यौँ भने त्यस्तो अवस्थामा चाहिँ पृथकता दुरी चाहिँ कायम नगर्दा पनि हुन्छ। र अर्को कुरा चाहिँ तपाईँको यही राधाचारको मूल बिउ हामी लगाइरहेका छौँ र अब अर्को उन्नत जात पनि सँगसँगै उतातिर लगाइरहेका छौँ भने त्यस्तो अवस्थामा चाहिँ यो मिसावट हुन्छ विभिन्न पुस्ताहरूको बिचमा। जस्तो अब यो उन्नत हो, यो चाहिँ तपाईँको चाहिँ मूल हो, मूल बिउ हो। अब योबाट चाहिँ प्रमाणित प्रथम निकाल्ने हो, यो चाहिँ खैनको लागि जाने हो। त्यस कारणले चाहिँ अब यी जातहरूको बिचमा क्रस नहोस् भन्नका लागि चाहिँ हामीले कम्तीमा चाहिँ यो बिचको ग्याप चाहिँ 3 मिटर रहनुपर्ने हुन्छ। यदि यहाँ चाहिँ हामीले अहिले 2 मिटर जति छ र अब यसलाई चाहिँ हामी यो धान चाहिँ यो अबको एक हप्ता 10 दिनमा चाहिँ पसाउने तयारीमा छ भने चाहिँ यो धान चाहिँ तपाईँको अबको दुई हप्तापछि पसाउने अवस्थामा छ। त्यस कारणले चाहिँ अब हामीले चाहिँ यसरी पनि अगाडि र पछाडि लगाएर पनि चाहिँ हामीले यो जातीय मिसावट हुनबाट चाहिँ जोगाउँछौँ अथवा ठिमा हुनबाट जोगाउँछौँ भने तपाईँको चाहिँ यहाँनिर चाहिँ भौतिक रूपमै 3 मिटर छोडेर धान लगाउने तरिका एउटा छ। यदि तपाईँले लगाइहाल्नुभयो तर चाहिँ अब यसलाई धान सँगसँगै उन्नत र मूल बिउको चाहिँ सँगसँगै चाहिँ तपाईँको एउटै जातको बिचमा धान लगाइसक्नु भएको छ, क्रस हुने सम्भावना भयो भने पनि तपाईँहरूले चाहिँ यो मेडदेखि 3 मिटरभित्रको धान चाहिँ काटेर यहाँहरूले चाहिँ यसलाई खैनमा लैजान सक्नुहुन्छ र बाँकी 3 मिटरभन्दा भित्रको धानलाई चाहिँ तपाईँले उन्नत जात के अरे मूल बिउबाट चाहिँ प्रमाणित बिउको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। एउटा तरिका यो छ। अब हामी रगिङ किन गर्नुपर्छ त, रगिङ भनेको के हो भन्ने कुराहरूमा जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ धान कुनै बालाहरू चाहिँ यो राजचाल धानको प्लटमा कुनै धानहरू चाहिँ यहाँ पसाइसक्यो, यो अग्रिम नै यो बाला चाहिँ निस्केको छ। अब यो जात चाहिँ तपाईँको यो धानको भन्दा अर्कै जातहरू अर्कै बाली भएको हुनाले यसलाई हामीले चाहिँ यसलाई हटाउने प्रक्रियालाई, यसलाई फुल फुल्नुभन्दा अगाडि नै अर्को निस्किनुभन्दा अगाडि नै यसलाई हटाउने प्रक्रियालाई हामी के भन्छौँ, यसलाई रगिङ भन्छौँ। यसरी चाहिँ यो रगिङ गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ झार पनि हुनसक्छ रगिङको रूपमा, यहाँ चाहिँ रगिङको रूपमा चाहिँ बिउ पनि हुनसक्छ। यो हटाउनाले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको अब आउने जुन मूल बिउको समय छ त्योसँग चाहिँ यो यसको फुल क्रस हुन नपाओस् र यहाँ चाहिँ कुनै खालको चाहिँ मिश्रण हुन नपाओस् भन्नका लागि चाहिँ यो रगिङ गर्न चाहिँ जरुरी छ। त्यस कारणले चाहिँ हामीले बिउ उत्पादन गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले यो पृथकता दुरी र रगिङ गर्नुको मुख्य उद्देश्य भनेको जातमा शुद्धता कायम गर्नु, कुनै पनि खालको मिसावट नहुनु, बिउ भनेको जहिले पनि शुद्ध हुनुपर्छ, यसमा चाहिँ ग्यारेन्टी गर्ने खालको हुनुपर्छ, हामीले उच्च मूल्य तिर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ जो बिउ उत्पादक हुनुहुन्छ उहाँहरूले नै हो यो काम गर्ने, सङ्घ संस्था अथवा कम्पनीले यो काम गर्ने होइन, जो स्वयं किसानले नै तपाईँको शुद्ध बिउ उत्पादन गर्नमा विशेष ध्यान दिनुपर्ने हुन्छ। आइसोलेसन डिस्टेन्स अथवा पृथकता दुरी अनि यो चाहिँ यो रगिङ जुन चाहिँ बेजातहरू हटाउने र झारहरू चाहिँ समयमै हटाउने यी प्रक्रिया चाहिँ गर्नु बिउ शुद्धता बिउ शुद्ध बनाउनमा चाहिँ यी कार्यहरूको महत्त्वपूर्ण भएको हुनाले हामीले धान पसाउनुभन्दा अगाडि नै यो रगिङ एकपटक गर्नुपर्छ। धान पसाइसकेपछि सबै बाला भइसकेपछि एकपटक यसरी चाहिँ यो धानको लेभलबाट चाहिँ हेर्दाखेरि जुन बाला अल्को छ त्यो बालाहरूलाई चाहिँ हामीले फेरि पूर्ण हटाएर यसलाई परिपक्व भएर बिउलाई चाहिँ राम्रोसँग पाक्न दिएर हामीले बिउ काट्नुपर्छ र त्यसपछि यसलाई छुट्टै खलोमा मिर्नुपर्छ र त्यसपछि आएर मात्र हामीले बिउलाई सुकाएर 13-14% चाहिँ चिस्यान राखेर मात्रै यसलाई चाहिँ बिउ प्रशोधनकर्ता अथवा बिउ खरिदकर्तालाई हामीले दिनुपर्छ। अनि यसरी चाहिँ बिउमा शुद्धता कायम गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँलाई जानकारी दिएँ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। यो भिडियो मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर र धेरैभन्दा धेरै बिउ उत्पादक किसानहरूलाई पुर्याइदिनु होला भन्न चाहन्छु। यति भन्दै यहाँहरूलाई फेरि यस्तै एपिसोड ल्याएर चाहिँ आउनेछु र त्यतिन्जेलका लागि जय किसान, जय अन्नदाता, जय मधुबन।